विश्व शान्ति तथा भाइचाराका सन्देश दिँदै श्री कृष्ण प्रणामी धर्मसभा दंगे थापा गाउँको मुख्य आयोजनामा भइरहेको श्रीमद भागवत सप्ताह महापुराण एवं श्रीमद तारतम कथा ज्ञान यज्ञको आज सफलतापूर्वक समापन भएको छ। दार्जिलिङ पुल बजार खण्डको मझुवा ग्राम पञ्चायत अधीनस्थ दंगेमा यो महापुराण सम्पन्न भएको हो।
भक्तजन सज्जनवृन्द, र अन्तिममा हजुरहरू सबैजनालाई म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। विशेष जगदाता हुनुहुन्छ निशिकला भट्टराईज्यू अनि कृष्ण प्रणामी सत्सङ्ग भवन अहिले वर्तमान कार्यक्रमको संयोजक हुनुहुन्छ आदरणीय परिवार, अनि त्यस्तै गरेर दुर्गाराम शर्माज्यू परिवार, कुशल सुब्बाज्यू परिवार, अनि काजीमान गुरुङज्यू जो दार्जिलिङबाट आउनुभएको छ सपरिवार, मनकुमार कार्कीज्यू सपरिवार, बबिता क्षेत्रीज्यू सपरिवार लगायत सम्पूर्ण भण्डारा दाताहरूदेखि लिएर।
जय जयकार मारा बालाजी बधावे मुख कापल सखिया से जिया पर श्याम सुहागे। सतगुरु तन मन जीव निछावर करो श्री मामत चरण लागे। सतगुरु तन मन जीव निछावर। मैंने मेहंदी रचाई रे कृष्ण नाम की, मैंने मेहंदी रचाई रे कृष्ण नाम की, मैंने विद्या सजाई रे श्याम नाम की, मैंने विद्या सजाई रे श्याम नाम की, श्याम नाम की, कृष्ण नाम की, श्याम नाम की।
भनेनन्, तर उसलाई सक्षम बनाइदिए। कस्तो सक्षम बनाइदिए? झुट के हो, नकल के हो, साँचो के हो, गलत के हो, राम्रो के हो, नराम्रो के हो, छान्न सक्ने, बुझ्न सक्ने, पहिचान गर्न सक्ने, चिन्न सक्ने समर्थ बनाइदिए ती अङ्कलले। त्यस्तै प्यारे भक्तवृन्द, यो तारतमले पनि हामीलाई यो संसारमा के गर्दछ त भन्दाखेरि यही ज्ञान दिन्छ।
है कहिले अब उहाँ जानुहुन्छ र मेरो पालो भन्दै एकदम माला जाप गरिरहेका छन् जनक राजाजी, त्यही भएर यो पनि झुटो हो। अब यो कुरा गरिसके पछाडि नि प्रश्न गर्नुहुन्छ, कथम ज्ञानमाप्नोति मुक्तिर्मे न भविष्यति वैराग्यं च कथम प्राप्तम एतद् ब्रूहि मम प्रभु। हे प्रभु, यो ज्ञानलाई कसरी प्राप्त गर्न सकिन्छ, मुक्ति कसरी हुन्छ?
यो सत्सङ्ग भवन चाहिँ हामीले 2018देखि सुरु गरेको र यो सत्सङ्ग भवनको लागि जमिन हामीलाई हाम्रै यहाँ दाजु बालकृष्ण दाजुले दान दिनुभयो र उहाँले दान दिनुभएर नै यो सत्सङ्ग भवन हामीले मण्डलीको सम्पूर्ण सुन्दर साथहरूको सहयोगमा सुरु गरेका थियौँ। गर्दै जाँदा हामी सबैले नसक्दाखेरि अन्य भक्तजनहरूलाई पनि हामीले सहयोग माग्यौँ र उहाँहरूले सहयोग दिनुभयो। जसले हामीलाई सहयोग दिनुभएको छ उहाँहरूलाई पनि हामी एकदमै हाम्रो मण्डलीको तर्फबाट धन्यवाद भन्दछौँ। त्यसै गरी यो सत्सङ्ग भवनमा विभिन्न सामानहरू दिएर, जस्तै काठपातहरू दिएर पनि हामीलाई यहाँ स्थानीय गाउँवासीहरूले पनि धेरै सहयोग पुर्याउनु भएको छ। कतिजना भाइहरूले कामहरू सघाइदिनु भएको छ। उहाँहरूलाई पनि हामी मण्डलीको तर्फबाट धेरै धेरै धन्यवाद भन्दछौँ।
तपाईँहरू यो जुन चाहिँ यो कार्यक्रम है कतिको सफलता हासिल गरे जस्तो लागेको छ तपाईँहरूलाई?
हजुर, हामीले एकदमै यो कार्यक्रम धेरै हामीले जुन सोचेको थियौँ त्योभन्दा धेरै राम्रो भयो भन्ने हामीलाई एउटा अनुभव भइरहेछ र हामी खुसी छौँ।
विशेष त म यो जुन हामीले यो कार्यक्रम आँट्यौँ र त्यति बेला हामीले जति बेला आँट्दाखेरि हामी धेर थिएनौँ, 6-7 जनाले यो कार्यक्रम आँटेका थियौँ र जब यो कार्यक्रम सञ्चालन हुन थाल्यो त्यति बेला हामीलाई एकदमै ज्यादा सहयोगी हातहरू हामी समक्ष अगाडि बढेर आयो र म सम्पूर्ण यस कार्यक्रम सञ्चालन गरेर आज जुन प्रकारले सफलतापूर्वक यो कार्यक्रमको समापन भएको छ, सम्पूर्णलाई जतिजनाले पनि हामीलाई सहयोग गर्नुभएको छ सम्पूर्ण महानुभावलाई म हाम्रो समितिको तर्फबाट साथै श्री कृष्ण प्रणामी धर्मसभा दङ्ग्या थापागाउँको तर्फबाट म सबैलाई फेरि एकपल्ट धन्यवाद दिन चाहन्छु।